सब्स्क्राइब गर्नुहोस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनुको लागि।
नमस्ते, टेक्निकल पुकार टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महर्जन। आज म यो भिडियोमा तपाईँलाई, हिजोको भिडियोमा मैले तपाईँलाई एपर्चरको बारेमा भनेको थिएँ भने आज म यो भिडियोमा चाहिँ तपाईँलाई सटर स्पिडको बारेमा, यसको युजेस के हुन्छ हाम्रो फोटो अथवा भिडियोग्राफीमा त्यो भनेर म आज भन्न गइरहेको छु। सटर स्पिड भनेको चाहिँ तपाईँले चाहिँ एक सेकेन्डमा कतिवटा फोटो क्लिक गर्न सक्नुहुन्छ भन्ने तपाईँको यो सटर स्पिड हो। अब फर इक्जाम्पल तपाईँले अब 25 एफपिएसमा तपाईँले भिडियो सुट गर्दै हुनुहुन्छ भने तपाईँको सटर स्पिड हुनुपर्नेछ 1/50, किनभने चाहिँ नेपालको कन्डिसनमा चाहिँ तपाईँको लाइटिङ सिस्टम र तपाईँको बिजुलीको करेन्टको सिस्टम पनि म्याच हुने पर्नेछ। जस्तै कि तपाईँले जति एफपिएसमा तपाईँले भिडियो सुट गर्नुहुन्छ त्यसको ठ्याक्क डबल तपाईँको सटर स्पिड हुनुपर्नेछ। जस्तै तपाईँले 25मा भिडियो सुट गर्नुभएको छ भने तपाईँको 1/50 हुनुपर्छ भने तपाईँले 60मा गर्नुभएको छ 1/120 हुनुपर्छ। त्यसै वान बाई कहिलेकाहीँ 24 एफपिएसमा गर्नुभएछ भने तपाईँले 1/50 हाल्नुपर्नेछ, किनभने 1/48को कुनै पनि सटर स्पिडको अप्सन हामीले क्यामेरामा भेट्ने छैनौँ। त्यसै गरी सटर स्पिडको मेन भूमिका के हो भने तपाईँले चाहिँ आफ्नो फोटोलाई सार्प ल्याउनको लागि तपाईँले सटर स्पिडको बारेमा जान्नुपर्नेछ। जस्तै कि तपाईँले एउटा यस्तो उभिएर नर्मली नचलिरहेको फोटोलाई क्लिक गर्नु पऱ्यो भने तपाईँले नर्मल्ली सटर स्पिडलाई 100 अथवा 200को बिचमा राखेर तपाईँले क्लिक गर्न सक्नुहुनेछ। यदि तपाईँले कुनै रनिङ अब्जेक्ट, कुनै दौडिरहेको एकदम भागिरहेको चिजलाई तपाईँले फोटोमा क्याप्चर गर्नुपर्ने छ भने तपाईँको सटर स्पिड मिनिमम 500देखि 1000कोमा हुनुपर्नेछ। यदि तपाईँले चाहिँ एकदमै फास्ट मोसनमा रनिङ रेस परिरहेकोमा अथवा फुटबल म्याच परिरहेको एकदम दौडिरहेको फोटोलाई क्याप्चर गर्नु पर्यो अथवा भिडियोलाई क्याप्चर गर्नु पर्यो भने तपाईँको सटर स्पिड हुनुपर्नेछ 1000देखि 2000को बिचमा। त्यसै गरी अब लास्ट इक्जाम्पल दिएको छ, तपाईँले यदि चाहिँ सपोज एउटा कुनै अब्जेक्ट आकाशदेखि भुइँमा झर्छ, ग्राभिटेसनल फोर्सले आकाशदेखि भुइँमा झरिरहेको छ भने त्यस्तो अब्जेक्टलाई तपाईँले बिचोमा क्याप्चर गर्नु पऱ्यो भने तपाईँको सटर स्पिड हुनुपर्नेछ 2000देखि 4000सम्मको सटर स्पिडमा तपाईँले त्यो फोटोलाई क्याप्चर गर्नुभयो भने तपाईँले त्यो अब्जेक्टलाई फ्रिज गर्न सक्नुहुनेछ। Thank you साथीहरू हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सटर स्पिडको काम के हो र यसको के भूमिका हुन्छ हाम्रो फोटो क्याप्चर गर्ने बेलामा भनेर मैले आज यो भिडियोमा तपाईँलाई भनिसकेको छु। म यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye, see you. Jay Nepal.